यो भिडियो चाहिँ हाम्रो सिरिजको फर्स्ट भिडियो हो। सो यो भिडियोमा चाहिँ हामी जेलियन सपमा कसरी साइन अप गर्ने, कसरी स्टोर क्रिएट गर्ने भनेर हेर्छौँ, साथसाथै फर्स्ट प्रडक्ट एड गरेर पनि हेर्नेवाला छौँ। सो फर्स्ट त्यसको लागि चाहिँ हजुरहरूले जेलियन.सपमा जानुपर्ने हुन्छ। जेलियन.सपमा गएपछि हजुरहरूले यस्तो ल्यान्डिङ पेज पाउनुहुन्छ। सो त्यहाँपछिबाट हजुरले स्क्रोल गरेर हेर्न पनि मिल्छ। अहिलेको लागि चाहिँ हामी गेट स्टार्टेड गरौँ। सो गेट स्टार्टेड गर्दाखेरि हजुरसँग दुईवटा अप्सन आउँछ, एउटा भने चाहिँ आफ्नो इमेल हाल्ने अथवा कन्टिन्यू विथ गुगल। म चाहिँ मेरो कन्भिनियन्सको लागि कन्टिन्यू विथ गुगलमा थिच्छु। सो मैले मेरो मेल एड्रेस सेलेक्ट गरेँ। यहाँनिर हजुरले कन्टिन्यू गर्नुपर्ने हुन्छ। हजुरले इमेलबाट पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ कन्भिनियन्सको लागि गुगल सेलेक्ट गरेँ। सो हजुरले चाहिँ यो नोटिफिकेसनलाई अफ गरिदिँदा हुन्छ। र यहाँनिर हजुरको नो स्टोर फाउन्ड अथवा नो सप्स फाउन्ड भनेर भनिरहेछ, किनभने यो नयाँ फर्स्ट टाइम हो हजुरहरूले साइन अप गरिरहेको। सो म चाहिँ क्रिएटर फर्स्ट सप गर्छु र मेरो सपको नाम चाहिँ राख्छु, अथवा मैले यो चेन्ज गरेँ। सो यसको लागि चाहिँ म लोगो चेन्ज गर्छु। ओके, सो मैले चाहिँ यो लोगो सेलेक्ट गरेको छु, म यसलाई हल्का क्रप गर्छु। ओके, यो लोगो अपलोड भइरहेको छ र अपलोड भइसक्यो। सो नेक्स्ट गर्छु। स्टोर लोकेसन चाहिँ हो मेरो कौशलटार भक्तपुर, हजुरले आफ्नो हिसाबले हाल्नुहोला। सो मैले चाहिँ हालेँ। सो यसरी म ड्यासबोर्डमा रिडाइरेक्ट भइसकेको छु। अहिले मैले यहाँनिर भिजिटर वेबसाइट गरेँ भने एकदमै बेसिक छ, यसमा केही पनि छैन। सो यसलाई चाहिँ हामी कस्टमाइज गरौँ, but first let's add our first product. So त्यसको लागि चाहिँ म यसलाई काटिदिन्छु अहिलेलाई। सो मेरो यो सिस्टमको थिम डार्कमा भएर बाई डिफल्ट डार्कमा गएको छ। सो म यसलाई चाहिँ लाइटमा राख्छु है त। त्यसको लागि अब म फर्स्ट प्रडक्ट एड गर्न गइरहेको छु। अल प्रडक्ट्समा जान्छु। अहिलेको लागि मैले चाहिँ यहाँ प्रडक्ट्समा गएपछि अल प्रडक्ट क्याटेगोरिजहरू धेरै कुराहरू देखिरहेको छु। अहिले चाहिँ हामी नयाँ फर्स्ट प्रडक्ट एड गरौँ है त हाम्रो। त्यसको लागि चाहिँ मैले दुईवटा अप्सन पाउँछु। एउटा भने चाहिँ इम्पोर्ट फ्रम एक्सेल। हजुरले यसरी इम्पोर्ट फ्रम एक्सेल थिच्नुभयो भने स्याम्पल पाउनुहुन्छ र स्याम्पल अनुसारले हजुरले प्रडक्टहरू हाल्नुभयो भने अटोमेटिकली अपलोड हुन्छ। सो म अहिलेलाई चाहिँ यसरी म्यानुअली नै एड गर्छु है त। एड प्रडक्टमा गएँ। सो अब यो क्रिएट प्रडक्टमा थिचिसकेपछि यसरी टाइटलहरू, डिस्क्रिप्सनहरू, इमेजहरू हाल्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ च्याट जिपिटीलाई युज गरेको छु टाइम जोगाउनलाई। हजुरले चाहिँ आफैले पनि अथवा च्याट जिपिटी नै युज गर्नुभयो भने पनि हुन्छ। सो म यहाँ चाहिँ प्रडक्ट टाइटल दिइसकेको छ, म यसलाई यहाँनिर पेस्ट गर्छु। डिस्क्रिप्सनमा चाहिँ हजुरहरूले आफै लेख्न पनि मिल्छ। अहिलेको लागि चाहिँ म यसरी यहाँबाट च्याट जिपिटीबाट लिएर आउँछु। सो ओके, प्रडक्ट डिस्क्रिप्सन चाहिँ यो हल्का लामो चाहिँ लामो छ तर ठिकै छ, यसलाई पेस्ट हानिदिन्छु। सो यसरी मजाले आइसकेको छ। इमेजको लागि मैले क्यानभाबाट दुई तिनवटा डिजाइन लिएर आएको थिएँ। सो यसलाई अपलोड हानिदिन्छु। सो यो चाहिँ हजुरहरूले स्क्वायर फर्मेटमा राख्नुभयो भने बेस्ट हुन्छ है, अथवा यसलाई बढाएर घटाएर गर्न चाहिँ मिल्दैन। सो स्क्वायर फर्मेटमा राख्नुभयो भने बेस्ट हुन्छ। सो यो अपलोड भइसकेको छ। अरू इमेजहरू पनि छ, म चाहिँ यसलाई एकैचोटि अपलोड गर्न खोज्छु, हेरौँ है त के हुन्छ। सो यसरी चाहिँ हजुरले एकैचोटि बल्क इमेज अपलोड पनि गर्न मिल्छ, सो that हजुरको टाइम एकदमै धेरै जोगिनेवाला छ। सो यति गरिसकेपछि अब यहाँनिर सेलिङ प्राइस भन्यो। सेलिङ प्राइस म अहिले यसलाई 2500 भनेर हालिदिन्छु। ओके, सो कम्पेयर एट भनेर छ। कम्पेयर एट भनेर चाहिँ हजुरको क्रस्ड आउट प्राइस हो है। जस्तै म अहिले यसलाई 4200 भनेर हालिदिएँ। Cost per item चाहिँ अनि अर्को कुरा हजुरले नोटिस गर्नुभयो कि भएन, हामीले चाहिँ जे जे कुरा चाहिन्छ त्यो त्यो कुरा बटन क्लिक गर्दै एड गर्न मिल्ने बनाइदिएका छौँ, सो that हजुरले धेरै कुरा एकैचोटि हाल्न नपरोस्, जस्ट चाहिएको कुरा मात्र हाल्नु परोस्। कस्ट पर आइटम हजुरको इन्टरनल युजको लागि हुन्छ। सो मैले यसलाई 1200 हालिदिएँ। सिपिङको चार्जेसमा चाहिँ हजुरले डेलिभरी फी कति राख्ने अथवा फ्री डेलिभरी दिने भनेर हुन्छ। त्यसमा चाहिँ हजुरले प्रडक्ट वेट अनुसारले यसरी डेलिभरी प्रिसेट पनि बनाउन मिल्छ। यसमा चाहिँ हामी बिस्तारै आउने नै छौँ। अहिलेको लागि चाहिँ मैले यसलाई फ्री डेलिभरीमा राखिदिएँ। हजुरसँग दुईवटा अप्सन हुन्छ इन्भेन्ट्री एसकेयु मेन्टेन गर्नको लागि। एउटा भनेर चाहिँ कति क्वान्टिटी छ भनेर राख्ने, सो that त्यो स्टक अनुसारको क्वान्टिटी यता अर्डर आएसँगै घट्दै जान्छ, अथवा अनलिमिटेड भनेर राख्दिनँ, सो that यो प्रडक्टको एसकेयुको झन्झटै भएन। अर्को कुरा भनेर चाहिँ हजुरको पब्लिसिङ, यो प्रडक्ट स्ट्याटस पब्लिसमा राख्ने कि अथवा ड्राफ्टमा राख्ने भनेर हुन्छ।
सो यसरी म चाहिँ पब्लिसमै राखिदिन्छु। सो यति भएपछि मैले यो प्रडक्टलाई चाहिँ अब पब्लिस गर्न मिल्यो। सो यो बटन चाहिँ यता लुकिरहेको रहेछ, क्रिएट प्रडक्ट गरेँ मैले। सो हाम्रो फर्स्ट प्रडक्ट चाहिँ सक्सेसफुल्ली लाइभ भइसकेको छ। अब हेरौँ है त हाम्रो स्टोरमा गएर। सो भिजिट your shop गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले यस्तो मजाले हाम्रो यो प्रडक्ट हाम्रो जेलियन्ट सपमा आइसकेको छ। हजुरहरूको बाई डिफल्ट चाहिँ अल प्रडक्ट नै यहाँ सोकेस गर्छ, बिस्तारै हजुरले त्यसमा नै कस्टमाइज गर्न सक्नुहुन्छ। त्यो हामी बिस्तारै ट्युटोरियलमा हेर्ने नै छौँ। यसरी अब मैले एड टु कार्ट गरेर चेकआउट गर्न खोजेँ भने त्यो कुरा पनि पोसिबल हुन्छ। प्रोसिड टु चेकआउट गरेँ। अहिलेको लागि चाहिँ हामीसँग सिओडी मात्र अभाइलेबल छ। Since we are working with PSP अनि पिएसओजहरू, बिस्तारै हामीसँग अरू पेमेन्ट अप्सन पनि आउनेछ, जसले गर्दाखेरि हजुरहरूले अनलाइन पेमेन्ट पनि रिसिभ गर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ मैले रौनक भट्टराई भनेर हालिदिएँ। अनि त्यहाँपछिबाट प्लेस अर्डर गरेँ भने यसरी मेरो अर्डर प्लेस्ड हुन्छ र thank you पेजमा पुऱ्याउँछ। हेर्न सक्नुहुन्छ कस्टमरले चाहिँ यो देख्नुहुन्छ, जस्तै अर्डर आइडी देख्नुहुन्छ, पेमेन्ट स्ट्याटस देख्नुहुन्छ र यो अर्डर आइटम देख्नुहुन्छ, टोटल उहाँको कति भयो अनि सिपिङ इन्फोहरू देख्नुहुन्छ। यो कुरालाई काटिदिउँ अहिलेको लागि र हामीले फर्स्ट प्रडक्ट एड गऱ्यौँ, सँगसँगै हामीले फर्स्ट अर्डर पनि पायौँ। यसरी यहाँ नोटिफिकेसनमा यो अर्डर भनेर आउँछ, हजुरले यहाँ थिच्नुभयो भने यो अर्डरको समरी यस्तो मजाले राइट साइडबाट आउँछ। सो हजुरहरूले चाहिँ यहीँनिरबाट अर्डर स्ट्याटसहरू चेन्ज गर्न मिल्छ, पेमेन्ट स्ट्याटसहरू हेर्न मिल्छ र अर्को कुरा भने चाहिँ सिपिङ लेभल पनि प्रिन्ट गर्न मिल्छ। सो यहाँ चाहिँ अर्डर समरी आयो, के के क्वान्टिटी, चार्जेसहरू भनेर, अनि यहाँ चाहिँ कस्टमरको डिटेल आयो र यहाँनिर चाहिँ हजुरहरूले आफ्नो इन्टरनल युजको लागि कमेन्ट्सहरू पनि हाल्न सक्नुहुन्छ, जस्तै यो कुरा अर्जेन्ट हो कि अथवा टिमलाई केही इन्फर्म गराउनु छ भने। अनि यो मान्छेको, यो युजरको पास्ट अर्डर हेर्न मिल्छ र स्ट्याटस हिस्ट्री पनि हेर्न मिल्छ। यो चाहिँ अर्डरको लागि हुन्छ। सो यसलाई काटिदिउँ। अनि अर्को कुरा भने चाहिँ हाम्रो फर्स्ट अर्डर आयो, अर्डर्समा चाहिँ यसरी आएर बसेको हुन्छ है। यो हजुरले हेर्न सक्नुहुन्छ कस्टमरको नाम, इमेल एकदमै स्ट्रक्चर्ड वेमा हुन्छ। नाम भयो, इमेल भयो, नम्बर भयो, अर्डर नम्बर, स्ट्याटस भयो, अमाउन्ट भयो, टाइप भयो, होइन, सबै कुरा हुन्छ। सो यहाँनिर थिच्नुभयो भने पनि सेम अहिलेको नोटिफिकेसन जस्तै पपअप आउँछ, सेम थिङ यहाँबाट पनि गर्न मिल्छ। यो चाहिँ भयो हाम्रो first product add, first order भयो। सो यसमा चाहिँ अब हामी अरू एडिट पनि थुप्रै कुरा गर्नेवाला छौँ। सो यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो अकाउन्टमा सब्सक्राइब गरेर आफ्नो इ कमर्स ओनर साथीहरूलाई यो भिडियो डेफिनेटली सेयर गर्नुहोला। अनि अर्को भिडियोमा चाहिँ हामी कस्टमाइजेसन हेर्नेछौँ अथवा अरू बेसिक कुराहरू हेर्नेछौँ। सो यो सिरिजभरिमा हजुरले कम्प्लिट गर्नुभयो भने जेलियन्ट सपको बारेमा हजुरले मजाले थाहा पाउनुहुन्छ र मजाले युज गर्न सक्नुहुन्छ। Thank you for watching guys.